तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, हामीले धेरै पहिला याकूबको पुस्तकबाट हामीले पुरै पदै पद गरेर सिकिआएका थियौँ। अनि बिचमा इन्टरनेटको कारणले गर्दा परमेश्वरको वचन हामीले कतिचोटि सुन्न पाएका थिएनौँ भने आज हामी फेरि निरन्तर अगाडि बढ्नेछौँ। परमेश्वरको वचन याकूबको पुस्तक 5 अध्यायको 1 देखि लिएर 6 पदसम्म हामी हेर्नेछौँ, जहाँ परमेश्वरले धनीको न्याय गर्ने विषयमा बताएको हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, हामी बाइबलले के भन्दछ पहिला यसको बारेमा हामी वाचन गर्नेछौँ अनि त्यस पछाडि हामी परमेश्वरको वचनमा हामी लाग्नेछौँ। धनीहरूलाई चेतावनी, याकूबको पुस्तक 5 अध्यायको 1 देखि 6 पद। धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूको निम्ति रो र विलाप गर। तिमीहरूको धन सडेको छ र तिमीहरूका पोसाकहरू किराले खाएका छन्। तिमीहरूका सुन चाँदीमा कस लागेको छ र त्यही कस तिमीहरूको विरुद्धमा साक्षी हुनेछ र आगोले जस्तै तिमीहरूको शरीर खानेछ। तिमीहरूले आखिरी दिनहरूका निम्ति धन साँचेका छौ। जुन खेतालाहरूले तिमीहरूको खेतका बाली काटेका छन्, तिमीहरूले धोकेबाजी गरेर नदिएको तिनीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकारा सेनाका परमप्रभुको कानसम्म पुगेको छ। तिमीहरू यस पृथ्वीका सुख विलास र मोजमजामा मस्त भएर बसेका छौ। बलिका दिनको निम्ति तिमीहरूले आफैलाई पुस्ताई राखेका छौ। तिमीहरूका विरुद्ध नगर्ने धर्मात्मालाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। हुन्छ, परमेश्वरले यस वचन पढाइमा आशिष अनुग्रह निगाह बसाउनु भएको होस्। अनि now this time we are teaching about the lesson James chapter 5, 1 to 6, and there we find God's judgment upon rich people. हुन्छ, हामी अगाडि बढ्नेछौँ। याकूबको पुस्तक 5 अध्यायको 1 देखि 6 मा हामी हेर्छौँ अनि परमेश्वरले त्यहाँ धनीहरूको बीचमा न्यायको कुरा गर्नुभएको छ। अनि किन उहाँले त्यो न्यायको कुरा गर्नुभयो भन्ने कुराको बारेमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ येशू। यसै हामी तपाईँको वचनमा बिताउन लागेका छौँ। पवित्र आत्मा सहायता गर्नुहोस् अनि तपाईँले वचनबाट देखाउनुहोस् अनि निगाह गर्नुहोस्, डोराउनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। कति वचनका अर्थहरू गहिरा छन् अनि गाह्रा छन् प्रभु, गाह्रो छ, तपाईँ परमेश्वर भइकन तपाईँले सिकाउनुहोस् भन्ने प्रार्थना गर्छौँ। दुष्टका बाधा सबैलाई येशूको नाउँमा इन्कार गर्छौँ। सबै कुराको लागि धन्यवाद। सुन्नेमाथि आशिष अनुग्रह बसेको होस्। म बोल्नेमाथि तपाईँको पवित्र आत्माको अभिषेक रहेको होस्। तपाईँको पवित्र आत्माको शक्तिले अनि भरिपूरीमा साहससँग अनि प्रभु तपाईँको वचनको घोषणा गर्न सकौँ भनी तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष ख्रीष्ट येशू प्रभु हजुरको नाउँमा आमेन। हुन्छ, हामीले भर्खरै प्रार्थना गरिसकेका छौँ। अब हामी हाम्रो वचनतर्फ लाग्नेछौँ। याकूबको पुस्तक 5 अध्यायको 1 देखि 6 मा अब यहाँ चाहिँ धनीहरूको लागि चाहिँ परमेश्वरले चेतावनी दिएको छ। किनभने 4 अध्यायमा आएर हेर्छौँ भने परमेश्वरले त्यहाँनिर चाहिँ गरिबहरूलाई वास्ता गर्नुपर्ने अनि गरिबहरूको बिचमा सेवकाई गर्नुपर्ने अनि दोमनका मानिसहरू हाम्रा हातहरू चोखा पार्न पर्ने अनि परमेश्वरका चाहिँ हामी शुद्ध मन अनि हृदय लिएर अनि उहाँको आराधनामा जान पर्ने भन्ने कुरा हामी हेरिरहेका थियौँ भने 10 पद ल्याएर भन्दथ्यो, विनम्र भयौँ भने मात्र परमेश्वरले चाहिँ हामीलाई उच्च पार्नुहुन्छ। हामी चाहिँ घमण्डी भयो भने परमेश्वरले हामीलाई कहिले पनि उचाल्नुहुन्न। परमेश्वरले घमण्डी र अहङ्कारलाई चाहिँ मन पराउनुहुन्न भन्ने कुरा हामी 4 अध्यायको 11 पदमा हामी थाहा गर्न सक्छौँ। अनि 12 पदमा चाहिँ व्यवस्था दिने चाहिँ न्यायकर्ता चाहिँ यो चाहिँ येशू हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो न्यायकर्ता हुनुहुन्छ। हामी चाहिँ कसैलाई पनि न्याय गर्न मिल्दैन भन्ने कुराको बारेमा हामी थाहा गर्न सक्छौँ भने अन्तिममा 4 अध्यायको 17 पदले निष्कर्ष दिन्छ, जसले भलाइ गर्न जानेर पनि गरेन त्यसले चाहिँ पाप गर्छ। आज तपाईँ र मैले चाहिँ भलाइ गर्न जानेर पनि भलाइ गरेन भने त्यो चाहिँ पाप हो। अनि बाइबलले पाप भनेको चाहिँ यस्तो कुरा बताउँछ, कुनै पनि कुरामा चाहिँ कुनै पनि निशानामा चुक्नु चाहिँ पाप हो। उदाहरणको लागि तपाईँले यस्तरी बाण हान्दै हुनुहुन्छ अनि त्यो बिचमा लाग्नु पर्ने थियो, तर बिचमा नलागिकन कुनै छेउछेउमा लाग्यो भने चाहिँ तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ त? तपाईँले निशाना चुक्नु भएको छ अनि तपाईँले पाप गर्नुभएको छ भन्ने कुरा हामी जान्न सक्छौँ मेरा प्रियहरू। हामी अगाडि बढौँ 5 अध्यायबाट, याकूबको पुस्तक 5 अध्यायको 1 पददेखि लिएर 6 पदसम्म। 5 अध्यायको 1 पदमा हामी लागौँ। धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूको निम्ति रो र विलाप गर। याकूबको पुस्तक 5 अध्यायको 1 पदमा परमेश्वरले यहाँ धनी मानिसहरूलाई भन्दै हुनुहुन्छ अनि वार्निङ दिँदै हुनुहुन्छ, चेतावनी दिँदै हुनुहुन्छ मेरा प्रियहरू। सुन भनेको छ, पहिलोमा सुन, अनि त्यसपछि आइपर्ने कष्टहरूको निम्ति रो भनेको छ। दोस्रोमा हेर्छौँ अनि पहिला सुन्नु पर्यो, अनि दोस्रोमा हेर्छौँ अनि त्यो कष्टहरूको निम्ति तिमी रो, अनि तेस्रोमा हेर्छौँ अनि त्यो विलाप गर। अनि परमेश्वरले चाहिँ किन यो कुरा भनेको छ भन्दाखेरि दुई पदमा, अनि दुई पदमा आएर हेर्छौँ, 3 पदमा आएर हेर्छौँ, 4 पदमा आएर हेर्छौँ र 5 पदमा आएर हेर्छौँ, 6 पदमा आएर हेर्छौँ भने चाहिँ हामी त्यो कुरा थाहा गर्न सक्छौँ मेरा प्रियहरू। अनि यहाँ पहिलो परमेश्वरले भन्नुभएको छ, चेतावनी दिनुभएको छ धनी मानिसलाई 5 अध्यायको 1 पदमा, धनी मानिस हो सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूको निम्ति रोऊ र विलाप गर भनेर यहाँनिर बताएका हामी थाहा गर्न सक्छौँ। याकूबको पुस्तक 5 अध्यायको 1 पदमा हामी अगाडि बढौँ। 2 पदमा, तिमीहरूको धन सडेको छ र तिमीहरूका पोसाकहरू किराले खाएका छन्। अब 2 पदमा आएर भन्छ किन परमेश्वरले सुन भनेको छ अनि किन परमेश्वरले चाहिँ तिमीहरूको कष्टमा चाहिँ तिमीहरू चाहिँ रो र विलाप गर भनेर त्यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ। 2 पदले भन्दछ धनी मानिसहरूको धन सडेको छ मेरा प्रियहरू, अनि धनी मानिसले लगाउने पोसाकहरू आज किराले खाएका छन् भनेर परमेश्वरले बताउँदै हुनुहुन्छ। अनि यो भनेको के हो भनेर बुझ्नलाई हामी लाग्नेछौँ मत्तीको पुस्तक 6 अध्यायको 19 पदमा। मत्तीको पुस्तक 6 अध्यायको 19 पदमा। त्योभन्दा अगाडि हामी 3 पदलाई पनि हेर्नेछौँ। याकूबको पुस्तक 3 पदलाई अझ हामी स्पष्ट तरिकाले जान्नको निम्ति 3 पदमा, तिमीहरूका सुन चाँदीमा कस लागेको छ र त्यही कस तिमीहरूको विरुद्धमा साक्षी हुनेछ र आगोले जस्तै तिमीहरूको शरीर खानेछ, तिमीहरूले आखिरी दिनहरूको निम्ति धन साँचेका छौ। अब यहाँनिर 3 पदमा आएर हेर्छौँ भने विशेष गरी हामी थाहा गर्न सक्छौँ कि धनी मानिसहरूले चाहिँ परमेश्वरको महिमा गरेका छैनन्, परमेश्वरलाई खोजेका छैनन्, आत्मा बचाउने कुराहरूमा उनीहरू अगाडि बढेको छैनन्, खालि धनको लोभमा, लालचमा अनि पापका कुरामा त्यस अघि सरेको कुराहरू हामी यहाँ देख्न सक्छौँ मेरा प्रियहरू। त्यही कारणले गर्दा परमेश्वरले भन्दछ कि तिमीको धन सडेको छ, तिमीको पोसाकहरू किराले खाएको छ। 3 पदमा आएर हेर्छौँ तिमीहरूको सुनमा चाहिँ अब कस लागेको छ। सुनमा कस भनेको चाहिँ सुन अब एकदम चम्किलो हुन्छ, पहेँलो गरेर त्यो टल्किने हुन्छ, त्यसमा के हुन्छ अलिअलि खोट अलिअलि दाग लागेको छ भनेर परमेश्वरले भन्दै हुन्छ। अनि त्यही कस तिमीहरूको विरुद्धमा साक्षी हुनेछ। अब त्यो उदाहरणको लागि सुनमा लागेको त्यो अलिकता त्यो एउटा दागले अनि त्यो एउटा खोटले अनि एउटा त्यो कालो कालो चिजले चाहिँ के गर्नेछ, अनि त्यसले चाहिँ तैँले त्यो गल्ती गरेको छस् भनेर भन्छ। तपाईँले औँठी लाउनुहुन्छ, औँठीमा तपाईँलाई पुरै पहेँलो भने तपाईँ कति राम्रो हुन्छ, कति घाममा पनि टल्किन्छ, तर तपाईँमा त्यो सुन चाहिँ अब खुली नै गएको छ भने त्यहाँ चाहिँ कुनै अब एउटा फोहोर बसेको छ भने त्यहाँनिर त्यो कुनै एउटा बाधा दिइरहेको छ भने तपाईँको सुन चाहिँ हेर्न लायकको देख्दैन हो। त्यहाँनिर धनी मानिसलाई पनि त्यस्तै भनेको छ, त्यो कस्तै तिम्रो साक्षी भएको छ भनेर भनिरहेको छ। र आगोले जस्तै तिमीहरूको शरीर खानेछ। अब आगोले चाहिँ के गर्छ? आगोले चाहिँ जलाउने काम गर्छ। यहाँ चाहिँ परमेश्वरको न्यायमा तिमीहरू अब पर्नै छौ भनेर त्यहाँनिर एउटा चित्रण प्रस्तुत गरेको हामी थाहा गर्न सक्छौँ, चित्र प्रस्तुत गरेको हामी थाहा गर्न सक्छौँ। अनि तिमीहरूले आखिरी दिनहरूका निम्ति धन साँचेका छौ भनेर बताएको छ त्यहाँनिर। अनि यो चाहिँ अन्तिम दिनमा तिमीहरूले परमेश्वरको डर भयमा जिउन पर्ने, परमेश्वरको न्यायबाट उम्किन पर्ने हुन पर्ने, तर तिमीहरूले चाहिँ धन दौलत अनि सम्पत्तिलाई लोभ लालचले गर्दा तिमीहरूले बाँधेका छौ। त्यही कारण गर्दा तिमीहरू अब रुनुपर्छ। पहिला सुन्नु पर्यो, अनि त्यसपछि तिमीहरूले चाहिँ रुनु पर्यो अनि विलाप गर्नु पर्यो भनेर त्यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ। मत्तीको पुस्तक 6 अध्यायको 19 पदले के भन्दछ यसको बारेमा हामी हेर्नेछौँ। स्वर्गको सम्पत्तिको बारेमा बताएको छ मत्तीको 6:19-24 हामीले सन्दर्भ हेर्ने हो भने अनि 19 पदमा विशेष गरेर हेर्नेछौँ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर 20 पदमा, आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ। आमेन। अनि मत्तीको पुस्तक 6 अध्यायको 19 देखि लिएर 21 पदमा हेर्छौँ भने त्यहाँ आज तपाईँ र मेरो मन चाहिँ धनमा छ भने हाम्रो मन धनमै हुन्छ। तपाईँ र मेरो मन चाहिँ आज प्रभु येशू ख्रीष्टमा छ, पवित्र बाइबलमा छ, तिरेक परमेश्वरमा छ भने तपाईँ र मेरो मन चाहिँ आज डाइरेक्ट, इन्डाइरेक्ट होइन कि डाइरेक्ट कहाँ हुन्छ त? जिसस क्राइस्टमा हुन्छ, ट्राइन गडमा हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। तिरेक परमेश्वरमा हुन्छ, येशू ख्रीष्टमा हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारण गर्दा धनी मानिसलाई परमेश्वरले चेतावनी दिनुहुन्छ कि तिमीहरूको धन सम्पत्ति चाहिँ नथुपार, तिमीहरूको धन सम्पत्तिलाई अब किराले खानेछ, खियाले लाग्नेछ, चोरले पनि फोरेर लान्छ, तर तिमीहरूले त्यसको सट्टामा धन कहाँ थुपार्नु पर्यो? स्वर्गमा थुपार्नु पर्यो, जहाँ किरा पनि लाग्दैन, खिया पनि लाग्दैन, कुनै पनि कुरा नष्ट हुँदैन र चोरले पनि चोर्दैन, किनकि तिम्रो धन जहाँ हुन्छ तिम्रो मन पनि त्यही हुन्छ भनेर परमेश्वरले यरूशलेमको मण्डली यानि आज तपाईँ र मलाई पनि त्यहाँनिर याकूबको पुस्तकमा बताएका हामी थाहा गर्न सक्छौँ। त्यही कारण गर्दा परमेश्वरले भन्दैछ कि तिमीले सुन्नुपर्छ पहिला, अनि दोस्रोमा तिमीहरू रुनुपर्छ, अनि तिमीहरू विलाप गर्नुपर्छ, किनकि परमेश्वरको वचनले भन्छ कहाँनिर धन सम्पत्ति थुपार्नुपर्छ? स्वर्गमा थुपार्नु पर्यो। किन रुनु परेन? उनीहरूले स्वर्गमा धन सम्पत्ति थुपारेको थिएन, उनीहरूले पृथ्वीमा भौतिक शरीरमा भौतिक कुरामा उनीहरूले मन लगाइरहेका थिए। त्यही कारण गर्दा परमेश्वरले तिमीहरू रुनुपर्छ भनेको छ, अब विलाप गर भनेर भनेको छ, किनकि उनीहरूले कमाएको धन चोरले पनि लान्छ, किराले पनि खान्छ, नष्ट पनि हुन्छ। त्यही कारण गर्दा उनीहरू विलाप गर्नुपर्ने थियो, उनीहरू रुन पर्ने थियो, उनीहरूको आँखाबाट आँसुहरू झर्नु पर्ने थियो, आफ्नो गल्तीहरू देखेर, आफूले गरेका अधर्महरू देखेर, आफूले गरेका लोभ लालच स्वार्थ अहङ्कारका कुरा अनि ईर्ष्या डाहाका कुरालाई त्यो उनीहरूले सम्झेर त्यो विलाप गर्नुपर्ने थियो भनेर परमेश्वर भन्दै हुनुहुन्छ मेरा प्रियहरू। आज म तपाईँलाई यो उत्साह दिन्छु मेरा प्रियहरू, तपाईँ यदि धनी हुनुहुन्छ भने धनको घमण्ड नगर्नुहोस्। तपाईँ यदि धनी हुनुहुन्छ भने पैसाको घमण्ड नगर्नुहोस्। तपाईँ र मैले आज घमण्ड गर्नुपर्ने कुरा गलातीको पुस्तकले भन्दछ मेरा प्रियहरू, क्रुसमा बाहेक अरू कसैमा पनि हामीले घमण्ड गर्न मिल्दैन। यर्मियाको पुस्तकले भन्दछ येशूलाई चिन्दछु, जान्दछु र उहाँको नजिकमा जानु नै त्यो नै एउटा घमण्ड गर्ने कुरा हो मेरा प्रियहरू। येशूलाई जान्नुपर्ने अनि चिन्नुपर्ने त्यो तपाईँ र मेरो घमण्ड हुनुपर्छ। आज धन सम्पत्तिमा, दौलतमा अनि इज्जत र प्रतिष्ठामा घमण्ड होइन मेरा प्रियहरू। हामी नम्र हुनुपर्छ अनि हामीले परमेश्वरको उपस्थितिमा जानुपर्छ। अनि परमेश्वरले जसलाई नम्र बनाउनु भएको छ, जो नम्र भएर परमेश्वरको अगाडि आउँछ, परमेश्वरले उसलाई स्वर्गीय राज्यमा स्वागत गर्नुहुन्छ मेरा प्रियहरू। तपाईँ घमण्डी भएर धनको लोभ गर्नुहुन्छ, लालच गर्नुहुन्छ, स्वार्थ र अहङ्कारले तपाईँको जीवन भरिएको छ भने तपाईँले थुपारेको धनले तपाईँलाई त मार्छ मार्छ, तपाईँको शरीरलाई पनि मार्छ। किनकि तपाईँले ख्रीष्टलाई चिन्नु भएन भने तपाईँको शरीर पनि मर्छ, आत्मा पनि मर्छ। तर तपाईँले येशूलाई चिन्नुभएको छ भने तपाईँको धनको रक्षा हुनेछ, किनकि तपाईँले सिक्नुहुनेछ भलाइ गर्ने काममा नथाकौँ। किनकि गलातीको पुस्तकले बारम्बार बताएको छ कि आज हामी इसाईहरूले भलाइ गर्ने काममा थाक्नुहुन्न। पहिला हामीले कसलाई भलाइ गर्नु पर्यो? विश्वासीलाई भलाइ गर्नु पर्यो। अनि दोस्रोमा मात्र हामीले अविश्वासीको माझमा जानु पर्यो, अन्य जातिको माझमा, अन्य जातिको क्षेत्रमा हामी जानु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। प्रेरितको पुस्तकमा तपाईँले बारम्बार हेर्नुहुन्छ भने पहिला उनीहरूले विश्वासीलाई सहायता गरेको छ, अनि त्यस पछाडि मात्रै अन्य क्षेत्रमा गएका छ, अनि अविश्वासीको माझमा गएका हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। 4 पद, याकूबको पुस्तक 5 अध्यायको 4 पदमा, जुन खेतालाहरूले तिमीहरूका खेतका बाली काटेका छन् तिमीहरूले धोकेबाजी गरेर नदिएकोले तिनीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकारा सेनाको परमप्रभुको कान समय पुगेको छ। अब धनी मानिसहरूले मानिसहरूलाई धेरै काम लगाएको छ मेरा प्रियहरू, खेतालाहरूलाई धेरै काम लागेको छ, अनि मालिकले त्यहाँनिर पैसाहरू नदिएका कुराहरू अनि काम गर्नेले ज्याला पाउनु पर्छ भनेर बाइबलले बताएको छ। अनि त्यो काम गरेको ज्याला नदिएको कारणले गर्दा उनीहरूको रुवाट, उनीहरूको चिच्याइपन, उनीहरूको आवाज, उनीहरूको पुकारा चाहिँ आज येशू ख्रीष्टको कानमा पुगिसकेको छ भनेर यहाँनिर वरिष्ठ पास्टर याकूबले बताएका हामी थाहा गर्न सक्छौँ। विशेष गरी याकूबको पुस्तक 5 अध्यायको 4 पदमा। आज तपाईँ र मैले पनि त्यस्ता कामहरू गरिरहेका छौँ भने हामी होसियार हुनुपर्ने समय आइसकेको छ। तपाईँ र म आज सचेत हुनुपर्ने समय आइसकेको छ। परमेश्वरले वचनबाट भन्दै हुनुहुन्छ, आज तपाईँ र मैले कुनै नोकरलाई, तपाईँ र मैले आज कुनै पनि कमारा कमारीलाई त्यस्तो गरिरहेका छौँ भने यो समय तपाईँको समय हो मेरा प्रियहरू। पश्चाताप गर्नुहोस्, सुन्नुहोस् परमेश्वरको वचन। याकूबको पुस्तक 5 अध्यायको 1 पदले भने चाहिँ, अनि 1 पदमा भनेको छ, रुनुहोस् अनि विलाप गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई क्षमा दिनुहुनेछ। अनि परमेश्वरले तपाईँको पश्चातापी हृदयलाई सम्हाल्नुहुनेछ अनि तपाईँलाई फेरि पुनः स्थापना गर्नुहुनेछ, रिस्टोरेसन गर्नुहुनेछ अनि तपाईँमा को हृदयमा आनन्द र शान्ति हालिदिनुहुनेछ। अनि तपाईँले देख्नुहुनेछ साँच्चै नै येशू ख्रीष्ट तपाईँको जीवनमा को हुनुहुन्छ र किन आउनुभएको छ त्यो कुरा तपाईँले जान्नुहुन्छ मेरा प्रियहरू। यदि तपाईँले यस्तै धोकेबाजीको कामहरू गरिरहनु भएको छ, आफू मालिक बनेर नोकरहरूलाई तपाईँले पिरोलिरहनु भएको छ, शोषण गरिरहनु भएको छ र उनीहरूको लागि ज्याला दिनुभएको छैन भने परमेश्वरको वचनले भन्दछ आज येशूको कानमा यो आवाजहरू गइसकेको छ। येशूको कानमा यो समस्याहरू, यो जति नै निस्केका जडका कुराहरू अनि यो प्रब्लम्सहरू अनि जति नै ट्रबल्सहरू येशूको कानमा गइसकेको छ। येशू ख्रीष्टले एक दिन अवश्य न्याय गर्नुहुनेछ भन्ने कुरा हामी थाहा गर्नुपर्छ। त्यही कारणले गर्दा यहाँनिर हामी हेर्छौँ भने याकूबको पुस्तक 5 अध्यायको 4 पदमा खेतालाहरूले तिमीको खेतका बाली काटेका छन् अनि मालिकको खेतमा त्यहाँनिर खेतमा चाहिँ आज खेतालाहरूले बाली काटिसकेका छन्। तिमीको धोकेबाजी गरेर नदिएको तिनीहरूले ज्याला नै कराउँछ। अनि काम त गर्यो, काम गरे अनुसार इनाम पाएन, काम गरे अनुसार उनीहरूले रुपियाँ पैसा पाएन, ज्याला पाएन। त्यही कारणले गर्दा उनीहरूको पुकारा चाहिँ आज सेनाका परमप्रभुको कानसम्म पुगेको छ भनेर यहाँनिर याकूब 5 अध्यायको 4 पदमा बताएको हामी थाहा गर्न सक्छौँ। अझ यसलाई बुझ्नलाई हामी व्यवस्थाको पुस्तक 24 अध्यायको 14 र 15 पदमा हेर्नेछौँ, जहाँबाट हामी स्पष्ट तरिकाले बुझ्नेछौँ। व्यवस्थाको पुस्तक 24 अध्यायको 14 देखि 15 पद। तपाईँले व्यवस्थाको पुस्तक 24 अध्यायमा हेर्नुहुन्छ भने विविध विविध विधानका बारेमा बनाइदिएको छ। त्यहाँनिर एउटा नियम कानुनहरू बनाइदिएको हामी थाहा गर्न सक्छौँ। 24 अध्यायको 14 र 15 पदमा हामी हेर्नेछौँ, तिमीहरूको इस्राएली भाइ होस् वा तिमीहरूको सहरहरूमध्ये कुनै एकमा आइबसेको परदेशी होस्, कुनै गरिब र दरिद्र ज्यालादारी नोकरबाट नायस फाइदा नउठाओ। अनि परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ पुरानो करारको पुस्तक व्यवस्थाको 24 अध्यायको 15-14 पदमा परमेश्वर भन्दै हुनुहुन्छ, तिमीहरूको सहर मध्येमा कुनै एकमा आइबसेको परदेशी होस्, चाहे स्वदेशी होस्, चाहे विदेशी होस्, चाहे गरिब होस्, चाहे खान नपाएका मानिस होस्, तिनीहरूलाई तपाईँले काम लाउनुहुन्छ भने तपाईँले उनीहरूबाट फाइदा उठाउनुहुन्न मेरा प्रियहरू। अनि तपाईँ र मैले आज कतिचोटि जानी नजानिकन अनि जानेर कतिचोटि हामीले त्यस्तो फाइदा उठाएका छौँ भने परमप्रभु परमेश्वरलाई यो कुरा कानमा पुगेको मन पर्दैन मेरा प्रियहरू। त्यही कारणले गर्दा यो समय उचित छ तपाईँहरूलाई। परमेश्वरले तपाईँले यो समय दिनुभएको छ, सुन्नुहोस्। जसरी परमेश्वर अहिले मद्वारा पवित्र आत्मा मद्वारा बोल्दै हुनुहुन्छ तपाईँहरूको फेसबुक लाइभमा मेरा प्रिय, तपाईँ सुन्नुहोस्। दोस्रोमा तपाईँ रुनुहोस्, मैले के गरेँ प्रभु, मैले आज बल्ल थाहा पाएँ यो कुरा, मैले त यस्तो गर्न नहुने रहेछ तपाईँको वचन अनुसार भन्ने कुरा तपाईँ जान्नुभएको छ भने तपाईँले तेस्रो पल्ट गर्नुपर्ने काम हो विलाप गर्नुहोस्। विलाप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मैले हो प्रभु मैले थाहै थाहै यस्तो गरेको छु भने पनि मलाई क्षमा गर्नुहोस्। हो प्रभु मैले जानी जानी गरेको छु भने मलाई क्षमा गर्नुहोस्। प्रभु मैले नजानी नजानी अन्जानमा गरिरहेको छ भने मलाई क्षमा गर्नुहोस्। आजदेखि तपाईँको वचनले देखाउनु भयो प्रभु, मैले सुने, मैले रोएको छु प्रभु, अब म विलाप गर्न चाहन्छु प्रभु, मलाई सहायता गर्नुहोस्। तपाईँको वचनबाट मलाई ढाडस गर्नुहोस्, मलाई शान्ति दिनुहोस्। अनि वचन अनुसार प्रभु म तपाईँमा फेरि पनि पुनः स्थापना हुन चाहन्छु, म फेरि पनि तपाईँमा एकचोटि रिस्टोर हुन चाहन्छु, रिस्टोरेसन हुन चाहन्छु प्रभु, तपाईँले मलाई सहायता गर्नुहोस् र म आजदेखि यो कुरा लागू गर्नेछु मेरो जीवनमा अनि यो कुरा घोषणा गर्नेछु प्रभु। अबदेखि म मेरो खेतालालाई कहिले पनि रुवाउने छैन, जसलाई म काम लगाउँछु प्रभु म उनीहरूलाई कहिले पनि रुवाउने छैन, उनीहरूलाई कहिले पनि म चित्त दुखाउने छैन, उनीहरूको फाइदा म कहिले पनि खोज्ने छैन प्रभु, चाहे म आफै किन बेफाइदामा नजाओस् प्रभु, म उनीहरूको फाइदा कहिले पनि लिने छैन, मेरो बेफाइदा होस् प्रभु तर उनीहरूको फाइदा भएको होस् भन्ने म मेरो हृदयदेखि नै प्रभु त्यो कुरा चाहन्छु भनेर भन्नुहोस् मेरा प्रियहरू। येशूले तपाईँले यो समय दिनै हुनुहुन्छ मेरा प्रियहरू। वचन सुन्नुभएको होला, विचार गर्नुहोस्, पहिला वचन सुन्नुहोस्, दोस्रोमा विलाप गर्नुहोस्, रुनुहोस्, अनि तेस्रोमा तपाईँले विलाप गर्नुहोस्। परमेश्वरको वचनले भन्दैछ, कसैलाई तपाईँले चित्त दुखाएको छ भने, कसैले तपाईँले कसैलाई त्यहाँनिर नराम्रो कुराहरू प्रयोग गरेको छ भने, कसैलाई तपाईँले नराम्रो दृष्टिकोणले हेरेको छ भने, कसैलाई तपाईँले आफ्नो फाइदाको निम्ति चलाइरहनु भएको छ भने, उनीहरूलाई चाहिँ बेफाइदामा पार्दै हुनुहुन्छ भने, तपाईँले कसैलाई चाहिँ आफूभन्दा पनि मुनि राखेर दमन अनि शोषण गर्दै हुनुहुन्छ, अन्याय र अत्याचार गर्दै हुनुहुन्छ भने परमेश्वरको वचनले भन्दछ सुन्नु पर्यो। याकूबको पुस्तक 5 अध्यायको 1 पदले भन्दछ रुनु पर्यो आफूले गरेका गल्तीहरूको निम्ति अनि विलाप गर्नु पर्यो। मेरा प्रियहरू, जब तपाईँ रुनुहुन्छ, जब तपाईँ सुन्नुहुन्छ, रुनुहुन्छ अनि विलाप गर्नुहुन्छ, येशूले तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ। आमेन। अनि येशूले तपाईँको जीवनमा पुनर्स्थापना गर्न चाहनुहुन्छ, उहाँले रिस्टोर गर्न चाहनुहुन्छ। उहाँले भत्केका त्यो सम्बन्धहरूलाई, भत्केका त्यो आत्मिक कुराहरूलाई अनि शारीरिक कुराहरूलाई उहाँ जोड्न चाहनुहुन्छ। बिग्रेका सम्बन्धहरूलाई येशूले मेरा प्रियहरू आज जोड्न चाहनुहुन्छ। त्यही कारणले गर्दा आज येशूले बिग्रेको सम्बन्धलाई, भाँचेको सम्बन्धलाई येशूले आज जोड्न चाहनुहुन्छ मेरा प्रिय। त्यही कारणले गर्दा परमेश्वरको वचनमा विश्वास गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्। व्यवस्थाको पुस्तक 24 अध्यायको 14 पदले भन्दछ, चाहे गरिब होस्, चाहे दरिद्र होस्, चाहे स्वदेशी होस्, चाहे विदेशी होस्, सबैलाई तपाईँले के नगर्नुहोस् त, फाइदा उठाउने काम नगर्नुहोस्। अब 15 पदले भन्दछ, सूर्य अस्त अघि नै प्रतिदिन त्यसको ज्याला दिइहाल्नु, किनकि त्यो एक गरिब हो र त्यो आफ्नो ज्यालामा नै भर परेको हुन्छ। नत्र त त्यसले तिमीहरूको विरुद्धमा परमप्रभुलाई पुकार्यो भने तिमीहरूलाई पाप लाग्नेछ। देख्नुभयो, अब यदि तपाईँले अत्याचार गर्दै हुनुहुन्छ, अन्याय गर्दै हुनुहुन्छ अनि तपाईँले आफ्नो कामदारलाई शोषण गर्दै हुनुहुन्छ र उनीहरूलाई रुवाउँदै हुनुहुन्छ र उनीहरूलाई ज्याला दिनुभएको छैन भने पक्कै पनि परमेश्वरले तपाईँलाई चाहिँ के गर्नुहुनेछ, न्यायमा राख्नुहुनेछ। अनि त्यो न्यायको लेखा तपाईँले लिनुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ के गरेको हुन्छ, उनीहरूको अपमान गरेको हुन्छ, उनीहरूको गरिबीपनलाई तपाईँले हेलचक्राइ गर्नुभएको हुन्छ, उनीहरूको गरिबीपनलाई तपाईँले उडाउनु भएको हुन्छ। अनि परमेश्वरले, अनि जब उनीहरूले पुकार्दछ, परमेश्वरले के गर्नुहुन्छ, अनि परमेश्वरले तपाईँले उनीहरू विरुद्ध गरेको पाप तपाईँलाई लगाउनु हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा सूर्य अस्त अघि नै भनेको मतलब बिहान 6 बजीदेखि काम गर्छ भने बेलुका नहुनुभन्दा अगाडि तपाईँले ज्याला दिइसक्नुपर्ने हुन्छ। तपाईँले 9 बजी काममा लगाउनुहुन्छ भने 4-5 बजी उनीहरूको समय सकेपछि तपाईँले ज्याला दिनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँले कसैलाई त्यस्तो गरिरहनु भएको छ भने मेरा प्रियहरू, यो वचन सुन्नुभएको छ भने एकछिन सोच्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस् अनि रुनुहोस् अनि विलाप गर्नुहोस् र ख्रीष्टमा फर्केर आउनुहोस्। ख्रीष्टले तपाईँलाई अझ पनि बोलाउँदै हुनुहुन्छ, त पापी होइनस्, तैँले नजानिकन गरेको छस् मेरा छोरा, मेरा छोरी। अब तैँले मेरो वचन सुनेको छस्, तैँले मेरो वचनमा रोएको छस्, तैँले मेरो वचनद्वारा विलाप गरेको छस्। अब म तँलाई पुनः स्थापना गर्न चाहन्छु, तँ फेरि ममा जोडिन सक्छस्। तेरो सम्बन्ध, आत्मीय सम्बन्ध, घनिष्ठको सम्बन्ध जस्तो थियो, अब फेरि त्योभन्दा पनि म तँलाई अझ प्रगाढ रूपले अनि घनिष्ठ सम्बन्धमा म तँलाई दोहोऱ्याउन चाहन्छु, अनि तँ चाहिँ आइज भनेर परमेश्वर भन्दै हुनुहुन्छ मेरा प्रियहरू। हुन्छ, परमेश्वर तपाईँलाई आशिष दिनुभएको छ वचनले। अनि वचन बुझ्नुभएको छ भने, तपाईँले यस्तो कामहरू गर्नुहुन्छ भने तपाईँले पश्चाताप गर्नुहोस्, ख्रीष्टलाई भन्नुहोस्, प्रभु अब उपरान्तदेखि मैले वचनबाट आज यो कुरा थाहा पाएँ, यो कुरा प्रकाश पाएँ, पवित्र आत्मा तपाईँले यो कुरा देखाउनु भयो तपाईँको दासद्वारा, प्रभु तपाईँलाई धन्यवाद भन्नुहोस् अनि प्रभुलाई उचाल्नुहोस्, महिमा दिनुहोस्। हामी अगाडि बढ्नेछौँ। 5 पदमा, 5 र 6 पदमा हामी लाग्नेछौँ। हाम्रो अन्तिम पद छ यो खण्डको 5 पदमा, तिमीहरू यस पृथ्वीका सुख विलास र मोज मजामा मस्त भएर बसेका छौ, बलिका दिनको निम्ति तिमीहरूले आफैलाई पुस्दै राखेका छौ, तिमीहरूको विरोध नगर्ने धर्मात्मालाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। अब यहाँनिर अर्को आरोप अनि अर्को दोष लगाइरहेको हामी थाहा गर्न सक्छौँ धनी मानिसलाई। पहिलोमा हेरौँ त पृथ्वीका सुख विलासमा उनीहरू रमाइरहेका छन्। दोस्रोमा हेरौँ मोज मजामा मस्त भएर बसेका छन्। तेस्रोमा हेरौँ बलिका दिनको निम्ति तिमीहरूले आफैलाई पुस्दै राखेका छौ। अब तिमीहरू चाहिँ सकिन लागिसकेका छौ, तिमीहरू चाहिँ अब बलि हुनुपर्ने समय आइसकेको छ, तिमीहरू चाहिँ अब नाश हुने समय आइसकेको छौ। तिमीहरूले आफैले आफैलाई चाहिँ बलिदान गर अनि तिमीहरूले चाहिँ आफैले आफैलाई चाहिँ बलिको निम्ति तयार गरिरहेका छौ भनेर धनी मानिसलाई परमेश्वरले भन्दै हुनुहुन्छ मेरा प्रियहरू। 5 पदमा, 6 पदमा हेरौँ, तिमीहरूको विरोध नगर्ने धर्मात्मालाई दोषी ठहराएर तिमीहरूले मारेका छौ, अनि जसले तिमीहरूलाई विरोध गरेका छैन तिमीहरूले उसलाई नै विरोधाभासको शब्द जनाएका छौ। तिमीहरूले विरोध गरेका छौ, तिमीहरूले अगेन्स्ट गरेको छौ, AGAINST against गरेका छौ, तिमीहरू उनीहरूको विरुद्ध लागेका छौ। अब तिमीहरूले चाहिँ उसलाई दोषी ठहराएका छौ अनि उनीहरूलाई मारेका छौ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। आज संसारमा धेरै धनी मानिसहरूले आज गरिबहरूलाई, खान नपाएका दीनदुखीहरूलाई यसरी नै मारिरहेका छन्। मेरा प्रियहरू, तपाईँ यदि विश्वासी हुनुहुन्छ अनि तपाईँले यस्तै गरिरहनु भएको छ भने यो समय परमेश्वरमा घुँडा टेकेर क्षमा माग्नुहोस्। सुन्नुहोस्, वचनलाई सुनिरहनु भएको छ होला, दोस्रोमा रुनुहोस्, विलाप गर्नुहोस्, क्रिस्टमा फर्केर आउनुहोस् अनि क्रिस्टले तपाईँलाई पुनर्स्थापना गर्न चाहनुहुन्छ, तपाईँलाई अँगाल्न चाहनुहुन्छ। छोरा छोरी, तिमीले जानेर नजानेर तिमीले यस्तो गर्यौ। आज वचनबाट तिमीले सुनेका छौ, आज वचनबाट तिमीले सुनेका छौ, आज वचनबाट तिमीले रुन सिकेका छौ अनि आज वचनबाट तिमीले विलाप गर्न सिकेका छौ। म तिमीलाई स्वीकार गर्न चाहन्छु, मेरो छोरा मेरो छोरी, तिमी त्यहाँ आऊ भनेर क्रिस्ट भन्दै हुनुहुन्छ। मेरा प्रियहरू, तपाईँले यदि वचन सुन्नुभएको छ अनि तपाईँले बुझ्नुभएको छ र आफूले गल्ती गर्नुभएको छ र यो अधर्ममा तपाईँ जानी नजानिकन सहभागिता जनाइरहनु भएको छ भने यो समय एकदम तपाईँहरूलाई राम्रो अनि उचित समय छ। पश्चाताप गर्नुहोस्, क्रिस्टलाई भन्नुहोस्, प्रभु म हरेक कुरा स्वीकार गर्दछु, प्रभु म हरेक कुराको पश्चाताप गर्दछु, प्रभु मैले जानी नजानी मैले गरिबहरूलाई रुवाएँ होला, दिनदुखीलाई मैले पीडा दिएँ होला, अन्याय र अत्याचार मैले गरेँ होला, प्रभु अब उपरान्तदेखि म गर्नै छैन, अब उपरान्तदेखि म त्यस्तो कामहरूमा सहभागी हुने छैन। I will never be participate on this occasion भनेर भन्नुहोस् मेरा प्रियहरू। अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु मैले यो वचनबाट सिकेँ, अब म धन सम्पत्ति पृथ्वीमा होइन प्रभु, म स्वर्गमा थुपार्नेछु। अब म धन सम्पत्ति धनी मानिसको निम्ति होइन प्रभु, म गरिबलाई दिन सिक्नेछु। धन सम्पत्तिले प्रभु म तपाईँको राज्यको विस्तार गर्नेछु। धन सम्पत्तिले म क्रिस्टको राज्यलाई म वृद्धि गर्न चाहन्छु प्रभु। मलाई त्यो शक्ति, त्यो सामर्थ्य, त्यो अनुग्रह, त्यो असीम तपाईँको त्यो साहस अनि त्यो जोस ममा हालिदिनुहोस् भनेर प्रार्थना गर्नुहोस् मेरा प्रियहरू। अनि प्रभुलाई भन्नुहोस्, प्रभु अबदेखि म कसैलाई पनि दोषी ठहराउने छैन, प्रभु म अरू कसैलाई पनि अपराधी ठहराउने छैन अनि कसैको विरुद्ध म जाने छैन प्रभु। यदि मैले आजदेखि त्यस्ता कुराहरू म फेरि पनि गर्छु भने प्रभु तपाईँले मलाई पहिले नै त्यो कुराहरू मेरो कानमा आएर भनिदिनुहोस्, छोरा वा छोरी तैँले यस्तो काम नगरेस् भनेर तपाईँ पवित्र आत्माले पहिले नै चेतावनी दिनुहोस् भनेर भन्नुहोस् मेरा प्रियहरू। अनि प्रभुलाई भन्नुहोस्, प्रभु म पृथ्वीको सुख विलासमा रमाउन चाहन्न, म तपाईँको स्वर्गीय कुरामा रमाउन चाहन्छु। प्रभु म पृथ्वीको सुख विलासमा रमाउन चाहदिनँ, म दुखी भए पनि, म गरिब भए पनि, म दरिद्र भए पनि म तपाईँ परमेश्वरको राज्यमा रमाउन चाहन्छु। प्रभु मलाई थाहा छ अहिले मलाई दुःख छ, कष्ट छ, एक दिन मलाई विश्वास छ प्रभु तपाईँले उठाइ लान म तपाईँसँग महिमित हुन पाउनेछु, म तपाईँसँग 1000 वर्षको राज्य गर्न पाउनेछु अनि म तपाईँसँग आनन्दित र रमाहटमा जिउन पाउँछु प्रभु भनेर भन्नुहोस् मेरा प्रियहरू। अनि यहाँ वचनले भन्दछ, आज हामी सुख विलास, पृथ्वीको सुख विलास हामीले त्याग्नुपर्छ, मोज मजाको कुराहरू हामी त्याग्नुपर्छ, स्वर्गीय हामी त्यो सुख विलासमा प्रवेश गर्नुपर्छ, स्वर्गीय आनन्द र रमाहटमा हामी प्रवेश गर्नुपर्छ। हुन्छ मेरा प्रियहरू, तपाईँले वचन सुनेर आशिषित हुनुभएको छ भने कृपया प्रार्थना सहित कमेन्ट गर्नुहोस् अनि अरूलाई पनि आशिषित तुल्याउन चाहनुहुन्छ भने वचनलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि अझ पनि तपाईँलाई यस्तै वचनहरू सिक्न मन लाग्छ, परमेश्वरको वचन बाइबलको पदै पद गरेर पुरै खण्डहरू सिक्न चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानलमा गएर रवि श्रेष्ठ मिसन सर्च गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन पनि त्यहाँनिर तपाईँहरू टङ्ग लगाएर दबाउनुहोस्। नयाँ नयाँ भिडियो आउनेछ, तपाईँहरूले हेर्नुहोस्, आशिषित हुनुहोस्। अहिले वचन बोल्दामा कुनै गल्ती अनि त्रुटि भएको छ भने तिनीहरू परमेश्वरले, प्रभु येशूले, पिता परमेश्वरले, पवित्र आत्मा परमेश्वरले मलाई क्षमा गरी बक्सियोस् भनी म बिन्ती चढाउँछु। अनि साथसाथै मैले बोल्दामा कुनै गल्ती त्रुटि भएको छ भने मेरा प्रियहरू तपाईँले पनि मलाई आफ्नै भाइ, आफ्ना दाई अनि आफ्नै क्रिस्टको रगतले किनेको छोरा सम्झेर माफ गर्नुहोस् भनी म तपाईँहरूको अगाडि आएको छु।
अब म अन्तिम प्रार्थना गर्नेछु र यो वचनलाई म यहीँ शेष गर्नेछौँ। म विश्वास गर्दछु, म आशा गर्दछु, म ख्रीष्टमा भरोसा गर्दछु। तपाईँ यो वचनबाट धेरै आशिषित हुनुभएको छ, तपाईँले धेरै कुराहरू सिक्नु भएको छ अनि त्यो कुराहरू व्यवहारमा अनि जीवनमा बिस्तारै लागू गरेर देखाउनुहोस् र ख्रीष्टलाई महिमा गर्नुहोस्। आज हामीले हेरेका थियौँ, वचन सुन्नुपर्छ, रुनुपर्छ, विलाप गर्नुपर्छ अनि ख्रीष्टमा हामी फेरि पुनर्स्थापना हुनुपर्छ भन्ने विषयमा हामीले हेरिरहेका थियौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र वचनलाई यहीँ शेष गर्नेछौँ। प्रभु येशू, हामी धन्यवाद चढाउँछौँ। आजको वचनले तपाईँले हामीलाई सबै कुरा देखाउनु भयो। हामीले वचनबाट सुन्यो पनि प्रभु, अनि हामीले वचनबाट हामीले देख्यौँ, हामीले गल्ती गरेका, अधर्म गरेका कुरामा हामी रोएका छौँ, अनि हामीले गरेका जानी नजानी गरेका अपराधहरूमा हामीले पश्चाताप गरेका छौँ, विलाप गरेका छौँ। अनि तपाईँले हाम्रो कुराहरू सबै स्वीकार गरिसक्नुभएको छ, हामीले क्षमा दिनुभएको छ अनि तपाईँले पुनर्स्थापना गरिसक्नुभएको छ अनि विश्वास गर्दछौँ। र आजको दिनदेखि प्रभु तपाईँको वचनलाई सुन्नेछु, तपाईँको वचन अनुसार रुनेछु, तपाईँको वचन अनुसार पश्चाताप गर्नेछु र तपाईँमा फेरि पनि पुनर्स्थापना हुनेछु भनेर म तपाईँलाई प्रार्थना गर्दछु। अनि हाम्रो प्रियले यो वचन सुनेको छ भने उनीहरूले सुनेको होस्, रोएको होस्, विलाप गरेको होस् अनि स्वीकार गरेर प्रभु तपाईँमा पुनर्स्थापना हुन सकेको होस्, तपाईँमा आनन्दित हुन सकेको होस्, तपाईँमा रमाहट हुन सकेको होस्, धनीले गरिबलाई कहिले पनि नहेपेको होस्। अनि यदि परमेश्वर पिता तपाईँले धन दिनुहुन्छ भने त्यो धनले तपाईँको राज्य विस्तार भएको होस्, ख्रीष्टको राज्यको प्रचार भएको होस् अनि उनीहरूले धन सम्पत्ति स्वर्गमा थुपारेको होस्, पृथ्वीमा होइन, पृथ्वीमा मोज मजा होइन, सुख विलास होइन, स्वर्गको कुराहरूमा खोजेको होस् भन्ने प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। वचन सुन्नेमाथि तपाईँको यो वचनले प्रकाश पार्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। उनीहरूलाई आफ्नो जीवन परिवर्तन गर्न सकेको होस्, आफ्नो पुरानो ढाँचाहरू त्यागेर ख्रीष्टमय जीवन जिउन सकेको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती नै आशिष ख्रीष्ट येशू प्रभु हजुरको नाउँमा आमेन। तपाईँहरू सबैजनालाई म पनि फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। अनि तपाईँहरूले यसरी धैर्यतापूर्वक परमेश्वरको वचन सुन्नुभयो, धेरै धेरै धन्यवाद। प्रार्थना गरिदिनुहोस्, प्रभुले अझ असल तरिकाले वचनहरू सरल तरिकाले सिकाउनु भएको होस्, अर्थ खुलाउन परमेश्वरले सहायता गर्नुभएको होस् अनि जति नै सिक्न पर्ने शिक्षाहरू ख्रीष्टबाट नै आएको होस् भनेर प्रार्थना गर्न नभुल्नुहोला। यो रातको समयमा तपाईँहरू आश्रित हुनुभएको छ अनि तपाईँहरू एकदम आनन्दित हुनुभएको छ अनि तपाईँहरू साह्रै रमाउनु भएको छ वचन सुनेर। परमेश्वरको महिमा भएको होस्। अब म बिदा हुन चाहन्छु, म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।